गोपाला गोविन्द गोपाला।
बोले भक्तवत्सल भगवान की, गोविन्द भगवान की, भक्तवत्सल भगवान की। सबैले भन्नुला राधे राधे। यसरी भगवानलाई पुकार गर्नुभयो, समयको अन्तराल भयो। अब के गर्ने होला, कसो गर्ने होला, आनन्दले प्रभावित भइरहनु भएको थियो। समय बित्दै थियो। अब त त्यही समयको अन्तरालमा जब समय बितिरहेको अवस्थामा साक्षात् स्वयं परब्रह्म परमात्मा भगवान कृष्ण भगवानलाई पुकार गर्दै हुनुहुन्थ्यो, आनन्द प्रदान गर्दै हुनुहुन्थ्यो। अब त नाम कृष्ण रह्यो। भगवानका अनेक नाम छ, गुण अनुसार कर्म अनुसार। अब त यशोदा आमाले सोध्नुभयो, हे प्रभु, मेरो छोराको भाग्य कस्तो छ? हजुरले हेरिदिनु पर्यो, मेरो छोराको भाग्य कस्तो छ, अब राम्रो गर्छ कि गर्दैन, कस्तो छ त भाग्य, यो भाग्य बताइदिनु पर्यो भनेर सोध्न लाग्नुभयो। जब सोध्ने बित्तिकै यसो हेर्नुभयो, हेर्दा त सातैवटा आठैवटा ग्रह उच्च छ, तर एउटा ग्रह सातौँमा घरमा निचो रहेछ। यशोदा आमालाई भनिदिनु भयो, सबै ग्रह त राम्रै छन्, तर एउटा ग्रह सातौँमा घरमा निचो छ, अब के गरौँ भनेको त आमा डराउनु भयो। आमा डराउनु भयो, अब के गर्ने? आमाले भन्नुभयो, प्रभु हजुरले जसरी भयो भने भनिदिनु पर्यो, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हजुरले भनिदिनु पर्यो। जसरी भए पनि यिनका ग्रह शान्त गराउनु पर्यो। जसरी हामीलाई पनि त ज्योतिषीले होइन तपाईँका छोराको ग्रह चाहिँ यस्तो यस्तो रहेछ भने कति पिर पर्छ, के गर्दा हुन्छ, कसरी हुन्छ, त्यो ग्रह त शान्त गराउनु पर्यो नि त, पऱ्यो परेन। आपत्ति भयो। सोध्ने बित्तिकै त्यति बेला भगवान कृष्णले कृष्णका निमित्त जुन कर्म गर्दै हुनुहुन्थ्यो, अब जे गर्दा हुन्छ गरिदिनु पर्यो भन्ने बित्तिकै त त्यति बेला गुरुले भन्नुभयो, नआत्तिनु नआत्तिनु आमा नआत्तिनु। किन? जसका आठैवटा ग्रह उच्च स्थानमा छन्, सातौँमा ग्रहमा घरमा राहु निचो छ भने उनका घरमा बुहारी धेरै आउनेछन् भनेको त आहा मेरी बुहारी धेरै आउने भए, नाच्न लाग्नु पऱ्यो खुसी भएर नि, मेरा बुहारी धेरै आउने भए, गदगद हुनुभएछ, आनन्द भयो। अब त बुहारी धेरै आउने भयो नि त घरमा, खुसी हुनुभयो। यता के भयो, अब त कृष्ण भगवान बढ्दै बढ्दै जानुभयो, ठुलो हुँदै जानुभयो नि, बढ्दै हुनुहुन्थ्यो, बामे सर्ने हुनुभएछ। आमाहरूलाई सबैभन्दा रिस उठ्ने भने बामे सर्दा अरे नि, हो कि होइन? बिचरा अहिले आमाले लुगा नयाँ फेरिदिनु भयो, एकछिनमा जस्ताको तस्तै, फेरि बिचरा फेरिदिनुहुन्छ एकछिनमा जस्ता तस्तै, जे भेट्यो त्यही कुप्लुक्क खाइहाल्छ। त्यति मात्रै होइन, जहाँ भन्यो ती लडीबडी गरिहाल्छ। अब त आमालाई पनि रिस उठेछ, भर्खरै लुगा फेराइदिनु भएको, जानुभएछ कहाँ? गोबरमा। गोबर खेल्न थाल्नु भएछ, तुप्लुङ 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 नै गोबर सबै शरीरभरि। आमाले गाली गर्नुभयो, पङ्काभिषिक्त सकला वयसा विलोक्य दामोदर मदधिको बस यशोदा त्वं सुकरोसि गतजन मणिपूर्त नारे इत्युक्त सस्मितमुख बतुनो मुरारे। पङ्का भनेको हिलो, पङ्का भनेको हिलो, भगवान हिलो खेल्न थाल्नु भएछ। आमालाई साह्रै रिस उठ्यो, गाली गर्नुभएछ, होइन कृष्ण तथा पूर्व जन्म सुँगुर थिइस् कि क्या हो भन्नुभएछ। भगवान मुसु मुसु हाँस्नु हुँदो रहेछ अनि भन्नुहुँदो रहेछ, आमा यदि मैले सुँगुर भनेर यो पृथ्वी थापन नगरेको भए अहिले मलाई छोरा भनेर कसरी खेलाउनुहुन्थ्यो, त्यो सुँगुर मै हो नि आमा भन्नुभएछ। मुसुक्क हाँस्न बोल्नु भएन। अन्त आमाले भनेछ, होइन कृष्ण त त पुतनाको मित होस् कि क्या हो, गाली गर्नुभएछ। कृष्ण मुसुक्क हाँसेर भन्दैछ, आमा चिन्नु भएन, पुतनाको उद्धार गर्ने पनि मै हो नि आमा भनेर मुसुक्क हाँस्नु भएको। आमाको रिस चकनाचुर भयो भक्तवत्सल भगवान की। जसरी साना केटाकेटीलाई रिस उठाएर आमाले गाली गर्नुहुन्छ, किच्च दाँत देखाएर हाँस्दियो भने के को रिस उठ्छ? किच्च दाँत देखाइदियो भने सकियो कि होइन? त्यस्तै भयो। अब त आमाका काखमा आएर बस्नुभयो। भगवान भर्खर यसो उभिन थाल्नु भएछ। उभिन थाल्नेपछि के हुन्छ अरे? सबै पृथ्वी नै लड्न आँटे जस्तो हुन्छ अरे, लरबर लरबर हुन्छ। अनि आमा बा लड्छ कि भनेर यसो पकाउनु पनि खोज्नुहुन्छ नि, हो कि होइन? अब त कृष्ण लरबर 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 गर्दै गर्दै आमाका काखमा आउनुभएछ। आमाले चाहिँ भन्नुभएछ, बाबु होइन तिमी त नाच्न पो थाल्यौ त, कसले सिकायो तिमीलाई नाच्न सोध्नु भएछ। आमा म त तपाईँकै गर्भमा नाचेर आएको नि, सिकेर आएको भन्नुभएछ। लु नाच त भन्नुहुँदो रहेछ आमा। अनि कृष्ण के गर्नुहुँदो रहेछ? बिचरा त्यो धरतीमा टेक्नु भएको लरबर लरबर भएर कहाँ नाच्यो होला। अब त आमा के भन्नुहुन्छ? ताते नानी ताते, ठिगिरी नानी ठिगिरी, ताता थैया थैया। आहा, कति आनन्द आउँछ अरे आमालाई। जब सानो नानी यसो भुइँमा उभिने भने आमाले ताली बजाउँदा अनि ऊ चाहिँ के गर्छ? यसो यसो गर्छ, हल्लिन्छ नि सानो नानी, हो कि होइन? यति आनन्द भयो अरे। आज यशोदा मातालाई पनि साह्रै आनन्द भयो। भक्तवत्सल भगवान की
जय हो। नाचन मोहन आँगनमा छुनमुन गर्दै, नाचन मोहन आँगनमा
जय हो। छुनमुन छुनमुन
गर्दै,
पारुले कम्मर भाँचन वेदना हर्दै, कम्मर भाँचन मनको वेदना हर्दै।
मनको वेदना हर्दै, बारुली नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै। श्यामल सुन्दर रूप देखाई रसयो झलमल पार्यो, श्यामल सुन्दर रूप देखाई रसयो झलमल पार्यो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोहनी लायो, मुसु मुसु हाँसी बंसी बजाई कस्तो मोहनी लायो। नाचन नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, बारुली कम्मर भाचन मनको वेदना हर्दै। हरि बोल।
जय राधे।
हे नटनागर हे मधुसूदन प्रेमको बंसी बजाओ, हे नटनागर हे मधुसूदन प्रेमको बंसी बजाओ, भवसागरको बन्धनबाट जीवन पाए लगाओ, भवसागरको बन्धनबाट जीवन पाए लगाओ। नाचन नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, बारुली कम्मर भाचन मनको वेदना हर्दै, बारुली कम्मर भाचन मनको वेदना हर्दै। हरि बोल।
मनको वेदना हर्दै नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै पारुले कम्मर भाँचन मनको वेदना हर्दै पारुले कम्मर भाँचन मनको वेदना हर्दै पारुले कम्मर भाँचन मनको वेदना हर्दै।
मनको वेदना हर्दै। बोले भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। यसरी भगवान कृष्ण आज नाच्नु हुँदो रहेछ, हल्लिनु हुँदो रहेछ नि आमा, ताता तैया नाचो नानी नाचो भनेर ताली बजाउनु हुँदो रहेछ। यति आनन्द भयो, अब त काखमा आएर बस्नुभयो। अनि आमाले त्यति बेला यसो मयुरको प्वाख ओढेर आयो, मयुर मयानी नाचिरहेको देख्नुभयो कृष्णले। सोध्नुभयो, आमा यो नाच्नेवाला को हो? मयुर हो। अनि मयुरसँग नाच्ने को? मयुरानी हो। आमा मयुरानी भनेको को? मयुरकी पत्नी हो, अर्धाङ्गिनी हो भनेको त आमा मेरी पनि पत्नी भए त म पनि त्यस्तै नाच्थेँ नि भन्नुभएछ। हेर्नुहोस्, उम्रिँदैको तीन पाती केही लागेन। अब त भगवान् गाउँ छिर्न लाग्नु पर्यो। गोडा लाग्यो नि त, गोडा लाग्यो भने केटाकेटी के गर्छन्? वल्लो घरमा जान्छन्, पल्लो घरमा जान्छन्, अलिकति कुप्लुका खान्छन्, अनि सानो पेट अगाइहाल्छ। घरमा आएर आमाले देखा हुँदैन काहीँ खाएको, आमा खुवाउन खोज्नुहुन्छ, किन खान्छ? अघि खाएर अगाएर आएको हुन्छ, कहाँबाट खान्छ? आमालाई पेट भर्छ। अब त कृष्ण पनि गाउँ जाने हुनुभयो। जाँदा जाँदै के गर्नुभयो? गाउँभरिका सबै आज बिचरा आमाहरू भर्खर नानी सुताएर कोक्रामा सुताएर आज काम गर्न भनेर यसो निस्केका मात्रै के हुन्थे, गयो चिमटो उठाइदिइहाल्यो, चिमटो उठाइदिइहाल्यो। काम गर्न पुग्न पाएन, फर्केर आउनु पर्यो। त्यति मात्रै कहाँ र बेलुका 4 बजे दुने गाई आज दिउँसै गएर बाछो खोलिदिन्थ्यो। तिमीहरूका आमाको दुध नखाए कसले खान्छ? खाऊ भनौँ, बाछो खोलिदिन्छ। भरे आमा ढुङ्ग्रो लिएर जानुहुन्छ बिचरा गाई दुहन गर्न, गाईले जोर लात्ती जमाएर मलखाडीमा गोविन्दाय नमो नमः भक्तवत्सल भगवान के। अति नै गरे। अब त दिक्क लगाए, अब त कृष्णले दिक्क लगाए। अब के गर्ने? गएर शिकार गरे, यशोदा तिम्रा छोराले साह्रै दिक्क लगाए, तिम्रा छोरा कृष्ण कालले दिक्क लगाए। यशोदा कमसेकम तिम्रा छोरालाई यसो तहमा लगाउन आऊ, कहिले हाम्रा छोराछोरी उठाइदिन्छन्, कहिले गाई बच्चा खोलिदिन्छन्। सबै सोध्न लागे, भन्न लागे, यशोदालाई शिकायत गर्न लागे। भन्दैछन्,
दिका लगायो दिका लगायो दिका लगायो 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 दिका लगायो हामीलाई
साह्रै सतायो यशोदा यशोदा यशोदा
तिम्रो छोराले
दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो,
लगायो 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 दिका लगायो हामीलाई
हामीलाई साह्रै सतायो
यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले।
बजा भई ताली, नमस्कार खाली खाली आजै त हो नि। जय हो हरि बोल।
जाँदै थियो यमुनामा पानी भर्नलाई, आयो मैया हन्डी फोर्नलाई।
जाँदै
जाँदै थियो यमुनामा
पानी भर्नलाई,
लुकी छिकी आयो मैया हन्डी फोर्नलाई। टाढैबाट ढुङ्गा हान्यो, टाढैबाट ढुङ्गा हान्यो, हन्डी फुटायो तिम्रो छोराले।
यशोदा
टाढैबाट ढुङ्गा हान्यो, टाढैबाट ढुङ्गा हान्यो,
हन्डी फुटायो यशोदा
तिम्रो छोराले। टीका लगायो टीका लगायो
टीका लगायो,
लगायो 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 यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले।
अरे
कोही छ कि छैन भन्दै चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हान्डी फुटाउँछन्। कोही छ कि छैन भन्दै चियो गर्दै आउँछन्, एकमाथि अर्को चढी हान्डी फुटाउँछन्। आफूले त खायो सब, आफूले त खायो सब, ग्वालालाई खुवायो यशोदा तिम्रो छोराले। आफूले त खायो सब, आफूले त खायो सब, ग्वालालाई खुवायो यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले। चुलबुले कृष्णजीको चञ्चले त्यो बानी, उठाइदिन्छ निद्राबाट सानो सानो नानी। चुलबुले कृष्णजीको चञ्चले त्यो बानी, उठाइदिन्छ निद्राबाट सानो सानो नानी। दुने बेला नभई गाईको, दुने बेला नभई गाईको बाछा फुकायो यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले। दुने बेला नभई गाईको हो, दुने बेला नभई गाईको बाछा फुकायो यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले। टीका लगायो, टीका लगायो, टीका लगायो, लगायो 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 लगायो, टीका लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले, यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले, यशोदा तिम्रो छोराले।
बोले कृष्ण कन्हैयालाल के। आज शिकायत गर्न लागे। जब छोरा छोरीको शिकायत सुन्नु पर्यो भने नि साह्रै गाह्रो हुन्छ अरे, हो कि? राम्रा शिकायत सुन्यो भने त राम्रै हुन्छ, तर आज तेरा छोराले यसलाई कुट्यो, तेरा छोराले यसो गर्यो, तेरा छोराले उसो गर्यो भन्यो भने बाबाआमालाई कति रिस उठ्छ। आज यशोदालाई पनि साह्रै धेरै रिस उठ्यो। अब के गर्ने? गाली गर्नुभयो, हप्काउनु भयो, तर किन मान्थ्यो र भगवान कृष्ण? अहिले त शिकायत गर्दै गर न, अझ के के गर्छु मलाई थाहा छ भन्नुहुन्थ्यो अरे क्या। कहाँ त्यति सहिलो हुनुहुन्थ्यो र भगवान? अब त हुँदा हुँदा समय बित्दै गयो, गाउँ जान थाल्नुभयो। गाउँ जाँदा जाँदै सबैलाई आज दिक्क लगाउनु भयो। अब त साथीभाइ बटुल्न थाल्नुभयो। साथीभाइ केटाकेटीलाई केटाकेटी मनपर्छ नि, हो कि होइन? बुढापाकालाई बुढापाका मनपर्छ, युवालाई युवा मनपर्छ। यो त नियति नै हो नि त। अब के गर्ने? यता भगवान कृष्ण मधुमङ्गल, मनसुखा, श्रीदामा नाम गरेका गरिब ब्राह्मणका छोराहरू बटुल्न थाल्नुभयो। जानुभएछ, सबैलाई साथी बनाउनु भयो। अनि भन्नुभयो, हेर यसो हेर्नुभएको मनसुखा फु गर्दा लड्ने रहेछ। राम राम राम। होइन मनसुखा, तेरा आमाले तँलाई खाना दिँदैनन् कि क्या हो? होइन खाए जस्तो शरीर छैन त तेरो भन्नुभएछ। बिचरा के गर्ने, यो त शरीरको धर्म हो। मोटाउँदिन भन्दा नि मोटाइन्छ, दुब्लाउँछु भन्दा कहाँ दुब्लाउनु हो र? अब त बिचरा के गर्ने, आपत्ति पऱ्यो बिचरा, आँखाभरि आँसु पारेर मनसुखाले भन्छ, कृष्ण तब धनी बाउको छोरो होस्, तेरा पो घरमा घरबारी गाई छन्, नौनी मखन घरबारी छ, जति खाए पनि नखाए पनि तेरा घरभरि छन्, के गर्छस् र हाम्रो त अलिकति गोरस नबुझिकन मुखमा मार पर्दैन कृष्ण, के गर्नु? गरिब कुलमा जन्मिया छ हाम्रो त घरमा न त कोही पाहुना पास आउँछन्, तेरा घरमा पो पाहुना पास पनि धेरै आउँछन्, आउँदा खालि।
हात आउँदैनन्, एउटा न एउटा मिठो चिज लिएर आउँछन्, हाम्रा घरमा को आउँछ र कृष्ण भन्ने बित्तिकै साह्रै मनमा बिजो कृष्णलाई, ए चिन्ता नगर्न, तिमीहरू कोही पनि चिन्ता नगर, म जस्तै मोटो बनाउँछु भन्नुभएछ। कृष्ण कसरी? श्रीरामले सोध्नुभयो। अब मखन चोरी गरेर, कृष्ण हामी सबै त गर्छौँ तर यो मखन चोरी चाहिँ गर्दैनौँ, चोरी गर्ने काम चाहिँ हामी गर्दैनौँ। किन? तँ पो धनीको छोरो होस्, तँलाई जेल लगिहाल्यो भने बाबाले भोकाइहाल्छन्, ल्याउँछन्, हामी जेल गयौँ भने त जीवनभर सडिनुपर्छ। हुँदैन हुँदैन हुँदैन, म गर्दैन, हामी चोरी गर्दैनौँ। त्यसो होइन, हेर चोरी गर्ने पनि तरिका छ। कस्तो तरिका म तिमीहरूलाई सिकाउँछु। हेर आज हामी एउटा मण्डली बन्नुपर्छ। कस्तो मण्डली? बाल गोपाल चौर विद्या प्रचार मण्डली। साह्रै राम्रो नाम पनि रहेछ, बाल गोपाल चौर विद्या प्रचार मण्डली। अध्यक्ष को? म आफै हो कृष्ण। अनि उपाध्यक्ष मनसुखा, कोषाध्यक्ष श्रीदामा, सचिव मधुमङ्गल। बढाउँदै लानुपर्छ, विस्तार गर्नुपर्छ। कहाँ एकैचोटि हुन्छ, विस्तार गर्दै लानुपर्छ भन्नुभएछ। ल अब अहिले राति भयो, भोलि सबैजना भेला हुनु। तिमीहरूलाई चोर्ने कला छ, विद्या छ, म सिकाउँछु। त्यो विद्या मन्त्र पान गर्यो भने तिमीलाई चोरेको कसैले देख्दैन। ल यदि तिमीहरू चोरी गर्न भोलि विद्या सिक्ने मन छ भने फलाना ठाउँमा आउनु भन्नुभयो कृष्ण लाग्नुभयो बाटो। अब नजाउँ भने मन्त्र सिकिँदैन, जाउँ भने चोर्न जानुपर्छ, कति गाह्रो छ। नजाउँ भने पनि गाह्रो, जाउँ भने पनि गाह्रो। आएछन् बिचरा मधुमङ्गल, सीतामा, मनसुखा। अन्त कृष्णले भन्नुभयो आयो आयो प्रभु, ल अब तिमीहरूलाई एउटा मन्त्र दिन्छु, यो मन्त्र चाहिँ कसैलाई नभन्नु नि, फेरि अर्काले पनि सिकेर चोरी गर्ला फेरि, अनि फेरि ढाड भाँचेर आउला, अनि त्यही पर्लास भन्नुभएछ। अब त बोलाउनु भयो, मन्त्र भन्नुभएछ। अब त साथीलाई बोलाउनु भयो, सबैलाई बोलाउनु भयो, अनि मन्त्र पान गराउन लाग्नुभयो। मन्त्र पान कफलम कफलम भन्ने मन्त्र दिनुभएछ। यो पनि तपाईँ हामीलाई मात्रै नि, अर्कालाई चाहिँ होइन नि, फेरि अरूलाई चाहिँ नसिकाउनु नि फेरि। अन्त मन्त्र दिनुभएछ कफलम कफलम। भगवान्ले भन्नुभयो यो मन्त्र जप गर्नु, जप गरेर चोरी गर्न गयो भने कसैले देख्दैन, देखिहालेछन् भने पनि पक्रिन सक्दैनन्, पक्रिहाल्यो भने फुत्किन सकिन्छ भन्नुभएछ। मनसुखाले सोध्नुभएछ होइन कृष्ण, यो कफलम भनेको के हो? तँलाई मन्त्र जप भनेको कि मन्त्रको अर्थ सोध भने मैले गाली गर्नुभएछ। विचार गर्नुहोस् न, अब के गर्ने? आपत्ति भयो। वास्तवमा चोर्न सजिलो छैन सज्जन, चोर्नु पनि कला हो, तर भगवान्ले अर्काको धन सम्पत्ति चोर्नु भएको होइन। कला चोर्नुपर्छ, विद्या चोर्नुपर्छ, शिक्षा चोर्नुपर्छ, तर अर्काको धन सम्पत्ति भगवान्ले चोर्नु भएको होइन। विचार गर्नुहोस् न, भगवान्ले कहाँ चोर्नु भएको छ? कृष्ण भनेको के हो? भक्तानाम पापादि दोषानाम रहितानाम कसयति इति कृष्ण। भक्तका पापलाई, भक्तका दोषलाई हरण गर्नेवाला, काट्नेवालाको नाम हो कृष्ण भनेको। कृष्ण भनेको के रहेछ? भक्तका पापलाई हरण गर्नेवाला हो परमात्मा भनेको। त्यही भएर भगवान्ले कसैको मखन चोर्नु भएन, कसैकोमा जानु भएको होइन। भगवान्ले त अन्यत्र गोपिनीहरूको मन नलागोस् ममा लागोस् भनेर आफूतिर आकर्षित गर्नु मात्रै भएको, आफूतिर तान्नु भएको परमात्मा। कृष्ण भनेको वेद हो, अनि गोपिनी भनेका ऋचा हुन् सज्जन। कुनै पुरुष र स्त्रीको कथा होइन। गोपी भनेको तपाईँ हामी पनि हौँ। गो भनेको इन्द्रिय, भी भनेको पान गर्नु। इन्द्रले परमात्माको मात्रै पान गर्दछ, परमात्मा मात्रै भन्दछ भने त्यही हो गोपी भनेको, स्त्रीलिङ्ग होइन। अब के गर्ने? अब त यहाँ पनि सबै आए, अब त गाली गर्नुभयो। वास्तवमा कपाल ऋषिका शिष्य हुन् यिनै भनेका, लु जाऊ अब घर, अब तिमीहरू पनि यो मन्त्र पान गरेर पहिले घरैबाट चोर्न सिक्नु पर्यो नि त, बाहिर चोरेर त हुँदैन। घरबाट माखन चोरी गर्नु भनेर कृष्णले पठाउनु भयो। गए सबै घरमा गए, चोरी गर्न कसैले सकेन। कृष्णले विचार गर्नुभयो होइन, सधैँ त आमा सोध्नुहुन्थ्यो, आज सोध्नुहुन्न। लाइन पनि सधैँ झ्याप्पा झ्याप्पा जाँदा आज जाँदैन। कृष्णले के गर्नुभएछ? त्यति बेला भएभरका सबै आज लाइटर सलाई लुकाउनु भएछ।
अब पहिले पहिले त कुपी मात्रै बाल्नु पर्थ्यो नि त, अरू त थिएन होला। लाइन गएपछि बाल्ने कुपी नै हो, अहिले जस्तो सोलर थिएन होला। अब के गर्ने? बेचारा कृष्णले त्यति बेला सलाई सबै लुकाइदिनु भयो, एमसिबी झ्याप झारिदिनु भयो, लाइन गयो। आमालाई भन्नुहुन्छ, आमा नउठ्नु है नउठ्नु, बुढी हुनुहुन्छ तपाईँ, लड्नु भने हातबाट भाँचिन्छ। कति बाटो, कति बाटो कृष्ण हेर्नु। आमालाई उठ्न दिनु भएन, म खोजेर ल्याउँछु सलाई भन्नुभएछ। लु जा जा छिटो गर भन्नुभएछ। कुदेर जानुभयो। आमा कृष्णभन्दा 100 गुणा माथि। सधैँ त ठेकीमा बिर्को हुन्थ्यो, आज त आमाले बिर्को हटाएर त राखिदिनु भएछ थाल स्टिलको त्यही पनि। अब के गर्ने? कृष्ण जाँदै हुन्थ्यो यहीँ छ भनेर यसो हेरेर जानुभयो, गएको डरलङ्ग लड्नुभयो थाल बजी थाल। आमाले भन्नुभयो होइन कृष्ण के भयो? आमा भएको त केही छैन कि, दुई खुट्टे ढाडे बिरालो आएछ खेदो भनेको लडे, आमा केही भएको छैन, लु लु छिटो गर भन्नुभएछ। हत्तपत्त थाल निकाल्नु भयो अनि स्वाट यसो हात हालेर भयो भरको छाली निकालेर पाप मात्रै खानुभएको। आमाले त्यति बेलै बत्ती बाल्नुभयो। भक्तवत्सल भगवान की। होइन कृष्ण के गरेको? आमा गरेको त केही होइन कि, यो हजुरले लगाइदिएको चुरा नि चुरा साह्रै तातो अनि पानीमा चौँ मरेको माखनमा परेको मात्र मैले खाएको छैन। अनि तेरो ओठमा त लागिरहेछ नि। आमा लाग्यो होइन त के गरे? कमिलाले टोक्यो कि आमा, यसो पुसो भनेको दलिएको मात्रै आमा मैले खाएकै छैन भन्नुभयो। मुसुक्क हाँसिदिनु भयो। आमा मखै पर्नुभयो। भक्तवत्सल भगवान की। कृष्ण पास हुनुभयो, पास हुनुभयो। डिस्ट्रिक्सनमा कहाँ थोरै हो र? आमाले आइज लु आइज भन्नुभयो। अब त भोलिपल्ट उज्यालो भयो, जानुभयो, सबै साथीलाई बोलाउनु भयो। कसैले चोरी गर्यौ? कसैले सकेनौ भने लु आऊ त सब, आऊ मसँग भन्नुभयो। त्यति बेलै गोपिनीहरू के गर्थे अरे भन्दा नि माखन बेच्न जान्थे मथुरा, हन्डीमा माटाको हन्डीमा बोकेर जान्थे। अब त यसो बाटो हेर्नुभयो, परैबाट आउँदैछन् गोपिनीहरू, बाटो छेकेर भन्नुभयो गोपिनी होइन माखन कति बेच्न लान्छ हो, कहिले त हामीलाई पनि दिया भनेको त गाली गरी। प्रभावती नाम गरेकी गोपिनीले हप्काउन लागि, तेरा घरमा धेरै गाई गोठ छ, घरमा लगेर खुवान। होइन क्या गोपिनी, घरमा बनाएको मिठाई हुँदैन क्या, तिमीहरूले बनाएको त साह्रै मिठो हुन्छ। घरमा पकाएको केही चिज मिठो हुँदैन अरे, तर बाहिर चाहिँ त्यही चिज कति मिठो हुन्छ एकचोटि भनिदिनु राधे राधे। अब त यहाँ पनि कृष्णले भन्नुभयो हेर न गोपिनी, घरमा त छ नि 9 लाखै गाई छ नि, तर के गर्नु, ती गाईको माखन खोइ घरमा मिठो हुँदैन, तिमीहरूले बनाएको साह्रै मिठो हुन्छ। हेर एक ग्वाल बाल पनि खाने रहर गरे, अलिअलि देऊ न भनेको त हप्काए, अलि ढुला कुरा नगर्ने, गएर तेरो बाबालाई भनिदिउँला अहिले भनेर गाली गरेछ। बिचरा कृष्ण भन्नुहुन्छ हे त्यसो त नगर न, अलिकति मागे त भने सबै तिमीहरूको सबै भाँडो रित्तो पार्छु भनेर त होइन नि, ल्याऊ न अलिअलि भनेको त हुँदैन, पक्का पक्का। उनीहरू लागे बाटो, भगवान्ले रूप बढाउनु भयो, एकमाथि अर्को चढाउनु भयो, अनि एउटा ढुङ्गोले ट्वाक्क हान्नु भएको फुटी त हालो माटाको हन्डी। अब त माखान चुहिन लाग्यो, सबैले थापे भयो भरको सबै खाइदिए, आधो हन्डी रित्तो भयो। अब के गर्ने होला? अब त गए बिचरा मथुरा, यता ग्वालवाले सबै खाइदिए गए। अब त यसो बेच्न भनेर यसो हन्डी भुइँमा राखेर त रित्तो छ, साह्रै रिसाए। त्यति बेला आएर अब त यशोदालाई भन्न लागे, यशोदा एउटा भएको छोरालाई खाना दिन नसकेर जहिले चोरेको छ, जहिले ढाँटेको छ, के गरेको यो? गाली गरेछ। बिचरा नन्द भन्नुहुन्छ, ए गोपिनी गाली नगर नगर, मेरा छोराले कति नौरी खायो, सबै लैजा, तर मेरा छोरा गाली नगर। यशोदा माता किन मान्नुहुन्छ र? त्यति बेला कानमा पक्रेर गाली गर्न लाग्नुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की
जय हो जय हो। नौनी माखन चोरेको किन हो, जोरी परी दुनियाँ हँसाउन।
जय हो।
नौनी माखन चोरेको किन किन हो, जोरी पारी दुनियाँ हँसाउन। नौनी माखन चोरेको किन हो किन हो, जोरी पारी गोपिनी हँसाउन। चोरी पारी दुनियाँ हँसाउन, चोरी पारी गोपिनी हँसाउन। नौनी माखन हराएको सधैँ खबर आउँछ, नौनी मखान हराएको सधैँ खबर आउँछ, गोपिनीको उजुर मैले सधैँ सुन्नु पर्छ, गोपिनीको उजुर मैले सधैँ सुन्नु पर्छ। तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी दुनियाँ हँसाउन। हरि बोल। कृष्ण भन्छन् पुरा गरिन कि, कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, खाना लाउन दिन कि माया गरिन कि, खाना लाउन दिन कि माया गरिन कि, तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी दुनियाँ हँसाउन, चोरी पारी गोपिनी हँसाउन।
जय राधे।
कृष्ण भन्छन् माताजीको पाउ समातिर, कृष्ण भन्छन् माताजीको पाउ समातिर, आँखाबाट मोती टिका आँसु खसालेर, आँखाबाट मोती टिका आँसु खसालेर, तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी दुनियाँ हँसाउन, चोरी पारी दुनियाँ हँसाउन। जय हो। माता तिमीले थरी थरी मिठाई तयार गरी, माता तिमीले थरी थरी मिठाई तयार पारी, ओ खै बाबा भनी खुवाई माया गरी गरी, ओ खै बाबा भनी खुवाई माया गरी गरी, तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। तिम्रो सामु खाँदैछु कसम हो कसम हो, छैन मैले चोरेको माखाना। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी दुनियाँ हँसाउन। नौनी माखन चोरेको किन हो किन हो, चोरी पारी गोपिनी हँसाउन, चोरी पारी दुनियाँ हँसाउन, चोरी पारी गोपिनी हँसाउन, चोरी पारी दुनियाँ हँसाउन, चोरी पारी गोपिनी हँसाउन।
बोले कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की।
जय हो, जय हो, जय हो।
यसरी आज शिकायत गर्ने बित्तिकै बिचरा यशोदा माताले कानमा पक्रेर गाली गर्न लाग्नुभयो। समय बित्दै थियो बिचरा कृष्ण भन्नुहुन्छ, आमा मैले माखन चोरेको होइन भनेर शिकायत गरिरहनु भएको छ यता, तर कृष्ण होइन भनिरहनु भएको छ। अन्ततोगत्वा त्यति बेला प्रभावतीलाई भन्न लाग्नुभयो, प्रभावती मेरा छोराले चोरेको होइन अरे त, गाली गर्थ्यौ त तिमी, हेर मेरा छोराले चोरेको होइन अरे भन्ने बित्तिकै त अब त भन्न लागे, यदि तपाईँका छोरालाई रङ्गे हात पक्रिन सकिनँ भने मेरो नाम पनि प्रभावती होइन भनेर धागा धर्न लागे। भगवान कृष्णले पछाडि आमाको पछाडि बसेर भन्नुभयो, अहिले त धागा धर्दै गर्न, अहिले आखिरमा अवश्य पनि तेरा घरमा अरू के के चोर छ तिमीलाई थाहा हुन्छ भन्नुभयो। बिचरा अब त तिनी प्रभावतीले धागा धरे गए। अब त भगवान्ले कुनै न कुनै बहाना बनाएर जानुहुन्थ्यो अरे। एकछिन गोपिनीको अनुहार देख्नु भएन भने साह्रै ठुलो पिर पर्थ्यो कसलाई? बिचरा ती गोपिनीहरूलाई कृष्णलाई पनि त्यस्तै हुन्थ्यो। कति बेला गोपिनीहरूसँग भेटौँला, कति बेला यिनीहरूसँग भेटौँला भनेर मनमा चाहना हुन्थ्यो। आज यहाँ पनि त्यही चाहना भयो। अब के गर्ने, कसो गर्ने, आपत्ति भयो। अब त भगवान्ले रूपलाई परिवर्तन गरेर जाने कि साथीभाइका साथमा जान लाग्नुभयो। सम्पूर्ण साथीभाइका साथमा जानुभयो। अलि माथि अन्य लुकाएको थियो, एकमाथि अर्को चढ्नुभयो, अर्कोमाथि अर्को चढेर भयभरको सबै आज मकान खानुभयो। आज गोपिनीले पक्रिन सकिनन्। अब यसरी त नहुँदो रहेछ, यसलाई त छेउमा बसेर पक्नु पर्ने रहेछ भनेर विचार गरे। आज भगवान कृष्ण एक्लै आउनुभएछ मक्खन खानका लागि। त्यति बेला गोपिनी परतिर लुकेकी रहेछ। भित्र पस्नुभयो भगवान। जब माखनमा हात मात्रै लगाउनु भएको थियो त्यति बेला च्याप्प पक्रे लिएर गए। कसले? प्रभावतीले घुम्टो उडेकी थिइन्। भगवान कृष्णले हात जोड्नु पर्यो, प्रभावती आखिरमा तिम्रै साथी त हुने म, एकचोटि गल्ती म छोडिदिएको न भनेको त किन मान्छे? ए तेरी आमाका अगाडि तँलाई रङ्गे हात पुऱ्याउन सकिनँ भने मेरो नाम प्रभावती होइन। बिचरा अनुनय विनय गर्नुभयो भगवान कृष्णले, किन मान्छे र? अब त लिएर जाँदै थिए, अलि परतिर पुग्ने बित्तिकै यिनकै देवर परबाट हेर्दै रहेछ। अरे कृष्ण कहाँ हिँडेको भन्छ। नगर नगर, तेरी भाउजूले मिठो खान दिन्छ, मिठो खाने हिँडेको, नगर म पनि आउँ। आइज चुप्प लागेर आइज, हल्ला नगरेर सुन्छन् फेरि बोलाउनु भएछ। अब छेउमा आएपछि कृष्णले भन्नुभएछ, प्रभावती यो हात साह्रै दुःख, अर्को हात पक्र न। कहिले हप्काइछ नि। त्यति बेला देवरको हात पक्राइदिनु भयो भगवान् कृष्णले। अन्त घुम्टो ओढेकै छ। अब त देवरको हात पक्राउनु भयो, आफू अर्को बाटो दगुर्दै दगुर्दै घरमा जानुभयो। आमा भोक लाग्यो भन्नु खान बसिहाल्नु। यता प्रभावतीले लिएर गए कृष्ण भनेर मक्ख भरेर लिएर गए। अब त जहाँ पुगेपछि आँगनमा पुगेर गाली गरे, ए यशोदा मेरो छोरो चोर होइन भन्थ्यो, होइन निक्ल बाहिर, तिम्रा छोरालाई रङ्गे हात पक्रेर ल्याएको छु। बिचरा यशोदा छोरो भात खाँदैछ, भोजन गर्दै हुनुहुन्छ भगवान्। यसो हेर्नु होइन, मेरो छोरो त यहीँ खाँदैछ, कुन छोरो लिएर आएछ भने यसो बाहिर निस्केर हेरेको त उनकै देवर पो छ। होइन प्रभावती, मेरा छोराका रिसले तिमीले देवर पनि चिन्न छोड्यौ कि क्या हो? घुम्टो खोलेर हेर त भनेको त यस्तो घुम्टो खोलेर हेर्दा त राम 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 आफ्नै देवर पो छ है। गाली गरी होइन तिमी कति बेला आयौ, कति बेला आउने रे भाउजू? कृष्णलाई सोधेको कहाँ हिँडेको भनेको भाउजूले मिठो खाना दिन्छन् भन्थ्यो, मिठो त यही त रहेछ नि, यही रहेछ मिठो भनेछ नि। अनि कति बेला मैले पक्रेँ, कति बेला पक्रेँ नि कृष्णले यो हात दुखो प्रभावती अर्को पक्र न भनेको बेलामा मेरो हात पक्रायो, नबोल भन म बोलिनँ। अब त मेरो हात पक्रायो भागो, केही लागेन भगवान्सँग, कहाँ सकिन्छ परमात्मासँग। अब त तँलाई रङ्गे हातमा पक्रिकन सक्दिनँ, छोड्दिनँ भनेर धागा धरेकी त्यति बेला कृष्णले भन्नुभयो, अहिले त तिम्रा देवरको हात पक्राएँ, मसँग जोडी खोज्दै गऱ्यो भने तिम्रा पति पनि पक्राइदिन्छु भन्नुभएछ। अब त केही लागेन। अब बाटामा पनि नहुँदो सबैलाई घरैमाथि बाँध्नु पर्यो भन्ने विचार गरिस्। आज भगवान जानुभएछ सबै ग्वाल बालका साथमा, माथि हन्डी राखेर घन्टी राखेछ। घन्टी राखेर घन्टीलाई भन्छ, ए घन्टी, जब कृष्णले आएर खान्छ नि त्यति बेला टिङ्रिङ बज्नु भनेछ, हुन्छ भने घन्टीले। अब त ग्वालवालाई खुवाइसक्नुभयो भगवान, सबैलाई खुवाएर अन्तिममा खानुहुन्थ्यो रहेछ अहिले भने नि परमात्मा त्यस्तो हुनुहुन्थ्यो। अब त यहाँ माथि के भयो, सबैले खाए। अब कृष्ण भगवान खान जानुभएको त घन्टी बन्द आँट्यो। भगवान्ले भन्नुभयो अहिले होइन, जब म खाइसक्छु अनि जान्छु अनि मात्रै बन्नु भन्नुभएछ घन्टीलाई, हुन्छ भने। अब त पसेभित्र बिचरा माथि गए, यसो माथि चढेर जब खाना आँट्नु भएको थियो यसो हात लाएर निकाल्न आँट्नुभयो, घन्टी बन्द लाग्यो, टिङ्रिङ गरेर घन्टी बज्यो। अब के गर्ने, यता प्रभाती आयो, च्याप्प पक्रिन लाग्यो। भगवान्ले घन्टीलाई भन्नुभयो, हे घन्टी, मैले तिमीलाई खाइसकेपछि म जान्छु अनि बज्नु भने हो कि हो? किन बजेको त? प्रभु तपाईँले खाइसकेर बज्नुको मजा के हुन्छ?
कमसेकम तपाईँले नखाइकन बन्धुको मजा पो मजा आउँछ। खाइसकेर सबै गइसकेपछि बन्धुको अर्थ हुँदैन प्रभु, त्यही भएर म त बजेको हुँ। भगवान खुसी हुनुभयो। त्यही भएर भगवान्लाई भोग लगाउँदा पहिले घन्टी बजाउनुपर्छ, घन्टी बजाउनुपर्छ, अनि पानी राखिदिनुपर्छ, अनि मात्रै भोग लगाउनुपर्छ। हेर्नुहोस्, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये घृणासुमुखो भूत्वा प्रसिद्ध परमेश्वर। भगवान्लाई भोग लगाउनुपर्छ। जे पाक्छ नि घरमा, जब भगवान्लाई परमात्मालाई अर्पण गरेर खान सिक्नुपर्छ। जस्तो खायो अन्न उस्तै हुन्छ मती। त्यही भएर हामीले चोरेर ल्याएर केटाकेटीलाई खुवायौँ भने नि छोराछोरीले पनि चोर्न सिक्छन् अरे। ढाँटेर ल्याएर खुवायौँ ढाँट्न सिक्छन्, छलकपट गऱ्यौँ छलकपट गर्न सिक्छन्। अब के गर्ने, आपत्ति भयो। त्यही भएर हामीले जस्तो अन्न ल्याए पनि भगवान्लाई पकाएर अलिकति भगवान्लाई भोग लगाएर अनि त्यो भाँडामा लगायो भने त्यो प्रसाद हुन्छ, महाप्रसाद हुन्छ। त्यही भएर थोरै भए पनि भगवान्लाई अर्पण गर्न सिक्नुपर्छ। तर हामी त घरमा मिठो चिज पकायो भने ए छोरी चाक चाक बनो, ए छोरा चाक चाक बनो, भगवान्लाई चाख्न दिनै सक्दैनौँ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। भगवान्ले चाख्दा के सबै भाँडो सकिन्छ र? सकिँदैन नि। अलिकति भगवान्लाई अर्पण गरेको भरे खाने त हामीले नि हो नि, तर परमात्मालाई अर्पण गर्न हामी सक्दैनौँ। वर्णन गरिदिनु भयो। समयको अन्तरालमा अब के गर्ने होला? यता जब पक्रिन लाग्यो च्याप पक्रेर लिएर गई, परतिर गएर पछाडि हात पारेर डोरीले बाँध्न लागि फन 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 भएर तनक्क तान्न लागि पस्टो बनाउने आयो। कृष्ण यो पस्टो बनाउन सिका भनेपछि, ए मलाई बाँध्न मैले सिकाउनु पर्ने हुँदैन, सिकाउँदैन, सिकाएन सिका, अँ हुँदैन, सिकाउँदैन भन्नुभएछ। सिकाएन सिका, त्यसो भने लु खोल, होइन तिमीबाट सिका न, दुइटै हात बाँधेकी चाहिँ मैले कहाँबाट सिकाउनु, सिकाउनु हात खोल्नु पऱ्यो नि त मैले। हात खोलिदिएछ, अन्त दुइटै हात उसको पछाडि लानुभयो, भन भन घुमाउनु भयो, तनक्क तन्काउनु भयो, गाँठो पारिदिनु भयो। अन्त भन्नुभयो आयो आयो, लु अब खोल, त्यही छ काम बाँकी भन्नुभयो, ती बाँधिदिनु भयो, छोडिदिनु भयो, लाग्नु भयो बाटो। आखिरमा केही लागेन बिचरा प्रभावती, आफै बाँधिनु पर्यो, केही गर्न नहुने रहेछ यसलाई त, अब यसलाई त ढोकामै थुनिदिनु पर्यो भन्ने विचार गरेपछि कोठामै थुन्ने निर्णय गरे। अब त आज भगवान् एक्लै आउनु भएछ, ग्वालवा लिएर जाउँ भने त सबै थुनिन्छ, अनि थुन्यो भने त भरे आमाले धपाउनुहुन्छ भनेर एक्लै आउनु भएछ। आएर यसो भित्र पस्नु मात्रै भएको थियो, प्रभावती परतिर लुकेकी थिइन्। भगवान् पलाक्कुलुक हेर्दै हेर्दै आउनुभयो, भित्र प्रवेश गर्नुभयो, त्यति बेलै यता आएर ठ्याप्प लगाइदिइहाल्यो बिचरा ढोका। ढोका लाउने बित्तिकै अब के गर्ने? बिचरा कृष्ण भगवान् निस्किन सक्नु भएन। अब त हत्तपत्त जगुर्दै गई गोकुलमा यशोदा मातालाई बोलाउन। त्यति बेला गाई ढुवा ढुवा गरेर कराउँदै रहेछ। उनका पति परतिर कहाँ जानुभएको गाईको आवाज आयो। होइन घाँस काटेर हाल्नुपर्ने कहाँ गइयो? फर्केर आउनुभयो, घरमा आउँदा त ढोका लागेको छ। होइन यसलाई एक बिहान बिहान कहाँ जानु परेको, घाँस काट्नु पर्ने, गाईलाई हाल्नु पर्ने छैन। ढोका खोलेछन् बिचरा भित्र। भगवान् त्यति बेला ढोकाको चेपमा लुक्नुभयो। जब उनका पति भित्र बसे भुत्त भएर निस्किनु लगाइदिनु चुकुल लाग्नुभयो बाटो। अब बाटै बाटो जाउँ भने आमाले थपाइहाल्नुहुन्छ, गोरेटो बाटो लाग्नु भएछ। उता यशोदालाई लिएर आई प्रभावतीले। अब त बिचरा पति भकुन्डो फुले जस्तो फुलेर बसिरहेको छ नि त्यो भित्र रिसाएर। अब के गर्ने, त्यो रच्चे त भनेर बसिरहेको छ। अब त यता आउनुभयो। अनि यशोदालाई भन्न लागि प्रभावतीले, तपाईँका छोरालाई यहीँ मैले थुनेर राखेको छु, लु हेर्नुहोस् भन्नुभएछ। त्यति बेला भन्नुभयो, अर्काको घर मैले खोल्ने गरेको छैन, हजुरको घर हजुरले नै खोल्नु होला, म त खोल्दिनँ भन्ने बित्तिकै त यसो गइन् बिचरा प्रभावती। ढोका मात्र के खोलेको त भुतभुताउँदै बिचरा रिसले आक्रोशित बन्दै पति बाहिर निस्किन्छन्। छक्क पर्नुभयो भक्तवत्सल भगवान के। प्रभावतीले सोधिछिन्, होइन तपाईँ कति बेला लाउने बेला लाउँछस्, चुकुल अहिले कति बेला भन्छस्? प्रभु मैले त कृष्णलाई थुनेको थिएँ, थुन्छस् कृष्णलाई। होइन तपाईँ चाहिँ कति बेला आउनुभयो? कति बेला आउनु? गाई ढुवा ढुवा करायो, घाँस हाल्न पर्यो भनेको घाँस रहेनछ, यसो घाँस काट्न जानु पर्यो भनेर यसो नामले लिन पसेको अघि चुकुल लगाइदियोस् मलाई भन्नुभएछ। मैले त होइन। आखिरमा भगवानको लीला कसले बुझ्न सक्दो रहेछ र परमात्मालाई केही गर्दा पनि पक्रिन सकिन बिचरा प्रभावतीले सबै गोपीले पुकार गरे, ब्रजे बसन्त नवनीत चौरा गोपाङ्गना चतुर्गोल चौरा अनेक जन्म जित पाप चौरा चौराग्रगण्य पुरुष नमामि। भगवान जब ब्रजमा आउनुभयो नि, वास्तवमा आज गोपीका पापहरू सबै हरण गरिदिनु भयो, सम्पूर्ण पापहरू हरण गरिदिनु भयो। बिचरा गोपीहरू साह्रै खुसी भए, खुसीले गदगद भएर परमात्माको पुकार गरे। समयको अन्तराल भयो। अब त घरमा जानुभयो, एक दिनको कुरा हो। घरमा पुग्नुभयो, सबै गोपीले पुकार गरे, एक दिनको कुरा हो। भगवान कृष्ण आमाका काखमा निदाउनु भएछ, आमाका काखमा निदाउनु भएछ। अब कृष्णै उठ्यो भने त भरे काम गर्न दिँदैन भनेर हत्तपत्त लगेर सुताउनु भएछ खाटमा। सुताउने बित्तिकै यता आमा काम सक्नु पर्यो नि त, अब काम नसक्दा भरे हुँदैन भनेर मोही पार्न थाल्नु भएछ नि। घर्रा घुर्रा घर्रा घुर्रा। मोही पार्न कहाँ सजिलो छ र, अहिले भट्टामा हल्ला जस्तो कहाँ हुन्छ र, पहिले त गाह्रो थियो नि त। ठेकीमा हालो अनि मदानी लगायो, नेती लगायो, अनि घर्रा घुर्रा घर्रा घुर्रा, कति आनन्द आउँथ्यो, हो कि होइन? पार्नलाई थाहा छ, नपार्नलाई के थाहा मै कस्तो हुन्छ। अब के गर्ने? भगवान कृष्ण जब उठ्नु भएछ, आमाले पारेको मोहीको आवाज सुनेर आमाले लगाएको चुराहरू बज्न लागे, कङ्कणहरू भनेको चुरा अनि कुण्डलहरू छल्किन लागे। जब त्यही समयमा कृष्ण भगवान उठ्नु भएछ, उठ्ने बित्तिकै के भयो? आमाका काखमा आएर बस्नु भएछ। मै सिद्धेको थिएन। आमालाई सोध्नु भएछ, आमा तपाईँलाई सबैभन्दा प्यारो को लाग्छ भन्नुभएछ। आखिरीमा आमाका लागि छोराभन्दा प्यारो, छोरीभन्दा प्यारो अर्को को हुन्छ? छोराछोरीभन्दा अर्को प्यारो त हुन्न। आमाले भन्छ, काले कन्हैया तँभन्दा प्यारो त मलाई अर्को को लाग्छ र, त मुटुको टुक्रा होस् नि भन्नुभएछ नि। कृष्ण त्यति भन्ने बित्तिकै भुसुक्क निदाउनु भयो, फेरि लगेर सुताउनु भयो। अब त उठ्नु भने यसले दिँदैन, काम गर्न भनेर छिटो छिटो मोही पार्दै हुन्थ्यो, मोही सकिन लागेको थियो। कृष्ण जुरुक्क उठ्नु भएछ र आमा मलाई मखन चाहियो भनेर मदानी पक्रिनु भएछ। मदानी पक्रिनु भयो। आमाले सम्झाउनु भयो, बाबु एकछिन ल भनेको मान्नुहुन्न। बाल केटाकेटीले भन्यो भने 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 रोएर हुन्छ कि हाँसेर हुन्छ कि लडीबडी गरेर हुन्छ कि, चाहियो भने चाहिँ चाहियो चाहियो हो कि होइन? एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु न राधे राधे। अब त चाहियो भने चाहिँ चाहियो चाहियो चाहियो। अब त मदानी पक्रिए। उता पद्मगन्धा नाम गरेको गौमाताको दुग्ध बसाउनु भएको थियो कुँडेमा। पद्मगन्धा यिनै गाईको दुधबाट साह्रै बाक्लो छाली लाग्थ्यो अनि घिउ पनि राम्रो लाग्थ्यो। त्यही भएर आज कुँडेमा तताउनु भएको थियो बिचरा गौमाताको दुधले विचार गरे, अब कृष्णले मखन नपाएपछि त मलाई नै ग्रहण गर्छन् होला भनेर आशावादी भए। आशामा रहे बिचरा। यता कृष्णले आज त्यो दुधको छाली खान जानु भएन। यता आमालाई मखन चाहियो भन्नुभयो, मदानी पक्रिनु भयो। मदन चाहियो भन्नुभयो, या मखन चाहियो भन्नुभयो, मदानी पक्रिनु भयो। मदानी पक्रिने बित्तिकै आजसम्म आमाले बासी मखन छोरालाई दिएको थिएन। त्यही भएर आफ्नै हातले बनाएर खुवाउनुहुन्थ्यो। किन भरे छोरो भोको होला कि भनेर, तिर्खा होला कि भनेर, भरे पेट नअगाउला कि भनेर आफ्नै हातले खुवाउनुहुन्थ्यो। आज पनि आज त्यही बासी मखन दिन बाध्य हुनुभयो, केही लागेन, दिनुभयो। अझ काखमा बसेर खाँदै हुनुहुन्थ्यो। यसो फर्किनु भयो बिचरा, दुधले विचार गर्यो, मलाई कृष्ण भगवान्ले यदि ग्रहण गर्नुहुन्न भने मैले बस्नुको तात्पर्य हुँदैन, मैले के का लागि बस्नु पर्छ भनेर त्यति बेला दुधको पनि उम्लेर आगोमा पोखिन लाग्यो। हेर्नुहोस्, कृष्ण भगवान्ले ग्रहण गरिदिनु भएको भए हामीले दुध घसाएर जहाँ पुगेर आउँदा पनि हुन्थ्यो। त्यही भगवान्ले आज पान नगरिदिनु भएको कारणले गर्दा धर्मशास्त्रले वर्णन गरेको छ, त्यही भएर दुध उम्लेर पोखिएको।
उम्लेर पोखिएको कुरा वर्णन गर्नुभएको छ। समय बित्दै थियो, अब के गर्ने होला, आपत्ति भयो, चिन्ता भयो, अब कसो गर्ने के गर्ने। अन्तमा त कृष्णलाई बोक्नु भएर भुइँमा राख्नुभयो, दगुर्दै दगुर्दै जानुभयो। किन? बाक्लो घिउ लाग्छ नि त त्यो गाईको दुधबाट, अब आगोमा घिउ भन्दा त घिउ लाग्दैन। अब के गर्ने? गएर थोत्त कुँडे उठाएर भुइँमा निकाल्न लाग्नुभयो। कृष्णले भन्नुभयो, आमा साह्रै बाठी पो हुनुहुँदो रहेछ, अघि त तँभन्दा प्यारो मलाई को लाग्छ र, त मुटुको टुक्रा भन्नुहुन्थ्यो नि, अहिले मुटुको टुक्रा त मभन्दा प्यारो त गाईको दुध भयो। ए बाठी आमा भन्नुभयो। त्यति बेलै त्यो सकिसकेको थियो, मोही पारेर घिउ निस्किसकेको थियो, त्यही आज ठेकी उठाउनु भएर भुइँमा धडामसित पचार दिनुभयो। त्यति बेलै मोही छताछुल्ल भयो, ठेकी फुटेर सबै घिउ पनि छताछुल्ल भयो। आमालाई अब त्योभन्दा रिस के उठ्छ? आमाहरूलाई रिस उठ्यो भने थाम्न सकिँदैन अरे नि, हो कि होइन? अब त आमाले लौरो लिएर खेदाउन लाग्नुभयो, कृष्ण भाग्नुहुन्छ, आमा खेद्नुहुन्छ, कृष्ण भाग्नुहुन्छ, आमा खेद्नुहुन्छ। हेर्नुहोस् भगवान्को लीला, जसले संसारको रचना गरो, जसले संसारको सृष्टि गरो, आज साक्षात भगवान भाग्दै हुनुहुन्छ, भक्त यशोदा खेद्दै हुनुहुन्छ छोरा मानेर। हेर्नुहोस्, भगवान्लाई कसले चिन्न सक्छ र? कसैले चिन्न सक्दैन, कसैले जान्न सक्दैन। अब त कृष्ण भाग्नुहुन्छ, यशोदा खेद्नुहुन्छ। जसरी हाम्रा छोराछोरीले गल्ती गरे भने आमाले लौरो लिएर खेलाउनुहुन्छ नि, अनि भाग्या भागै गर्छन्। अन्तिममा नभेटेपछि आमाले भन्नुहुन्छ आइज आइज, अब चाहिँ गर्दिनँ भन्नुहुन्छ नि, बराबर हो कि होइन? आज आमाले भन्नुभएछ, अब त आइज आइज भन्नुभयो, आउँदिनँ आमा भन्नुभएछ। किन? हजुरले बोकेको त्यो लौरोदेखि डर लाग्छ आमा, यदि तपाईँ त्यो लौरो त्याग्नुहुन्छ भने आउँछ, होइन भने आउँदिनँ भन्नुभएछ। त्यक्तमै अष्टिम सुतां वेता विज्ञाय भगवत्सला एषा किल तं बद्धो दाम्ना तथक वीर्य गोविदा। आमा, यष्टि भनेको लौरा, भितम भनेको त्यो लौरोदेखि मलाई साह्रै डर लाग्छ आमा। त्यक्त्वाम हजुर त्याग्नुहुन्छ भने म आउँछु, होइन भने आउँदिनँ भन्नुभएछ। अब त रिस मरेको त छैन नि त, कति रिस उठेको छ। बिहानदेखि बल्ल बल्ल पार्दा यति यति घिउको डल्लो लाग्छ, अनि त्यो पनि सबै माटामा छतासुल्ल बनाएपछि आमालाई त्योभन्दा रिस अर्को के उठ्छ? तँलाई मैले दुःख गरी गरी खुवाएको तेरो यतिका लागि रहेछ होइन पख तँलाई भन्नुभएको थियो, हप्काउनु भएको थियो। केही गर्दा भएन, कृष्ण आउने भएन। अझ लौरो फाले जस्तो गर्नुभएछ, लु आइज आइज लौरो फाले मैले, अब चाहिँ गर्दिनँ भन्नुभएछ नि। अझ गर्दिनँ भने कान समात्नुभयो कृष्णले, आउनुभयो छेउमा, आउनु मात्रै के भनेको थियो, त्यति बेला च्याप्प कानमा पक्रेर लिएर जानुभयो र ओखलमा लगेर बाँध्न लाग्नुभयो। तँलाई मैले दुःख गरी गरी मखन आफू नखाई नखाई खुवाएको तेरो बल धेर भयो होइन भनेर लगेर ओखलमा बाँधिदिनु भयो आमाले। बाँध्नु भएको बिचरा दुई अङ्गुल पुग्दैन, यसो गाँठो पार्न खोज्नुहुन्छ दुई अङ्गुल पुग्दैन। अब के गर्ने? फेरि अर्को डोरी थप्नुहुन्छ, फेरि दुई अङ्गुल पुग्दैन। दुई अङ्गुल भनेको के हो? पहिलो अङ्गुल भनेको साक्षात परम भक्त भगवान, दोस्रो अङ्गुल भनेको भगवान परम ब्रह्म परमात्मा भगवान। आज पहिलो अङ्गुल हुनुभयो भने दोस्रो अङ्गुल भक्त हो। जबसम्म भक्तले आर्तबाट पुकार गर्दैन तबसम्म भगवानले रक्षा गर्नुहुन्न। अब त यशोदा पसिनै पसिना हुनुभयो, सबै आज पसिनै पसिना भयो, शरीर आज लगाएका लाली पाउडर सबै आज पुछिन लागे, तब पनि दुई अङ्गुल पुग्दैन। त्यति बेला भगवान कृष्णले त्यो दुई अङ्गुल पुरा गरिदिनु भयो, यानि कि बाँधिनु भयो भगवान। किन? मेरी आमा साह्रै आर्त हुनुभयो, दुखी हुनुभयो, मैले अब बाँधिनुपर्छ भनेर त्यति बेला परमात्मा बाँधिनु भयो। दुई अङ्गुल भनेको पहिलो अङ्गुल भगवान, दोस्रो अङ्गुल भनेको भगवानको भक्त। जबसम्म भक्तले आर्त पुकार गर्दैन भने तबसम्म भगवान बाँधिनुहुन्न। अब त आर्त पुकार भयो, यशोदा साह्रै दुखी हुनुभयो, त्यति बेलै बाँधिनु भयो भक्तवत्सल भगवान की। दामलाले यशोदा माताले आज कृष्ण भगवानलाई ओखलमा बाँध्नु भएको कारणले गर्दा दामोदर नाम रह्यो। दामोदर भगवान के दामोदर नाम रह्यो। अब त के गर्ने? ओखल तान्दै तान्दै जानु भएछ, घिसार्दै लानु भएछ नि, घिसार्दै घिसार्दै लानुभयो। लाँदा लाँदै अगाडि यमल अर्जुन नाम गरेको दुईटा रुख रहेछ। यमल अर्जुन भनेको जौलिया रुख। जब त्यसको बिचमा बस्नुभएछ भगवान कृष्ण, अब त ओखल टेढो भयो, यता पनि जाँदैन उता पनि आउँदैन, यता पनि हुँदैन उता पनि हुँदैन, तान्न लाग्नु भएछ। तान्दै हुनुहुन्थ्यो, तान्दा तान्दै तान्दा तान्दै त्यति बेलै आज दुईटा धडामसित रुख लडे, तर आवाज आएन। अब के गर्ने? त्यही समयमा सुन्दर पुरुष बनेर प्राकट्य भए। भगवान्ले सोध्नुभयो, को हो तिमीहरू? भनेको त हामी त कुबेरका अनुसार हौ, किन यहाँ यसरी बसेका त? भन्दा हामी त कुबेरकामा नारदजीको आगमन भयो, तर हामीले उठेर स्वागत गरेनौँ। स्वागत नगर्ने बित्तिकै आज हामीलाई श्राप दिनुभयो, तिमीहरू त वृक्ष समान रहेछौ, त्यही भएर म आउँदा पनि उठेर स्वागत नगरेका कारणले गर्दा तिमीहरू पनि वृक्ष बन्नु परोस् भनेर श्राप दिनुभयो। हामी रोइ गराइ गऱ्यौँ। त्यति बेला भन्नुभयो चिन्ता नगर, तिमीहरू यमलार्जुन भनेर अवश्य पनि गोकुलमा रहनेछौ, भगवान कृष्णले तिमीहरूको उद्धार गरिदिनुहुन्छ भनेर आशीर्वाद दिनुभयो। त्यही समय आयो, प्रभु अब हामी कुबेरका अनुसार हौँ, हामी कुबेरकामा जाने बेला भएको छ भन्ने बित्तिकै भगवान्ले लु जाऊ भनेर पठाइदिनु भयो। अब त यति ठुलो आवाज आयो नि, दुईटा रुख लडेको, बडो रुख लडेको आवाज आयो। आवाज आउने बित्तिकै त सबैजना दगुर्दै दगुर्दै हेर्न आए। आउँदा त बडो दुईटा रुखका बिचमा भगवान कृष्ण हुनुहुन्छ, ओखल टेढो परेको छ। अब त नन्द बाबा आउनुभयो, यसो हेर्नुभयो अनि भन्नुभयो कुन अपराधीले कुन पापीले यो गरौँ नि आज हेर भन्ने बित्तिकै त सबै तपाईँकी पत्नी यशोदाले हो भनेर भनिदिन लागे। हत्तपत्त यशोदालाई गाली गर्नुभयो, यशोदा यदि यो रुखले किल्चेको भए के हुन्थ्यो तिम्रा छोराको, हेर त्यसले गर्दा कुनै पनि कर्म गर्नुभन्दा पहिला सोच्नुपर्छ हेर भनेर गाली गर्नुभयो। हत्तपत्त डोरी फुकाउनु भयो अनि छातीमा टाँस्नुभयो, धन्न आज भगवान्ले बचाइदिनु भयो भन्नुभयो। अब त त्यति बेला यशोदाले यानि कि नन्द बाबाले भन्नुभयो, अब म यहाँ बस्दिनँ, अब म यहाँ बस्दिनँ, अब वृन्दावन जानु पर्यो भन्ने विचार गर्नुभयो। अब त सबैजनालाई गाउँवासीलाई भन्नुभयो भनेर रथमा माल सामान लगाउनु भयो, सबै लगाएर अब त वृन्दावन जाने निर्णय भयो। त्योभन्दा पहिले फलवालीको उद्धार गर्नु पर्यो भन्ने विचार गर्नुभयो कृष्ण भगवान्ले। जब एकजना फलवाली गरिब हुनुहुन्थ्यो अनि अन्नसँग फल साट्नुहुन्थ्यो, भगवान्ले पनि आमालाई भन्नुभयो, आमा म पनि आज फलसँग अन्न साट्छु नि भनेर भन्नुभयो। हुन्छ भनिदिनु भयो आमाले। नभन्दै हातमा अन्न लिएर गए। बिचरा साना केटाकेटीले हातमा अन्न बोक्दा कति नै उभार्छन् र आज रेखी लाउँदै लाउँदै गए। जाने बित्तिकै भगवान कृष्णले तिनै फलवालीलाई भन्नुभयो, फलवाली मलाई फल दिनुहोस्, म तपाईँलाई अन्न दिन्छु भन्नुभयो। अन्न दिनु भएन उहाँले, के दिनुभयो? अन्नको सट्टा साक्षात् भगवान्ले रत्न दिनुभयो, रत्न प्रदान गरिदिनु भयो। अब त तिनै समयमा सबैजना वृन्दावन जान लागे। जाँदा जाँदै सबैजना सामान लगाए। जाँदा जाँदै जब एउटा ठाउँमा पुगे, बिचरा त्यहाँ ठाउँमा पुग्ने बित्तिकै राति भयो। अब खानेकुरा एउटा रोटी बचेको छ, सबैजना गलेका छन्, थकान छन्। भगवान्ले त्यही एउटा रोटीलाई छ टुक्रा बनाउनु भयो, सबैलाई खान दिनुभयो, सबै अगाए। एउटा रोटीद्वारा छवटा टुक्रा बनाएर सबै अगाएको कारणले गर्दा त्यो ठाउँको नाम रह्यो छटिकरा धाम के। अब त वृन्दावन भोलिपल्ट उज्यालो हो, वृन्दावन पुग्न लाग्नु हो। वृन्दावनमा जाने बित्तिकै चिन्तन गर्न लाग्नुभयो कृष्ण कन्हैयालाल की।
जय हो।
कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ जारा, जान मलाई लाग्दैछ। जय हो ताली खोइ त। यमुनाको निलो जाला कृष्ण नुहाउने, हातमा भवसे शिरमा मुकुट कति सुहाउने।
यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो हरि बोल। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो हरि बोल। खै त ताली हो, बजाउन ताली नबसाउँ खाली खाली। आहा। गाई बाछा ली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
गाई बाछा ली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे वन वन।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय राधे हरि बोल। राधाकुण्ड श्यामकुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बाजो सोही वृन्दावन।
राधाकुण्ड श्यामकुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बाजु सोही वृन्दावन।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो हरि बोल। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै भक्त तर्छन्।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो श्री वृन्दावन, सललाल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन, सललाल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ
जान मलाई लाग्दैछ रहर,
जान मलाई लाग्दैछ रहर।
बोले कृष्ण कन्हैयालाल के, वृन्दावन धाम के, सबैले भन्नला राधे राधे। आउनुहोस् अब छम छम नाच्ने भजन फेरि हाम्रो शिशिर भाइले गाउँदैछ। आउनुहोस् सबैजना नाच्नुहोस्, झुम्नुहोस्, रमाउनुहोस्। हामी आनन्द लिँदैछौँ। तत्पश्चात अत्यन्त पावन हिँडै कथामा हामी आनन्द लिनेछौँ।